यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सिता थापा भ्लग्समा। अर्को दिन नयाँ भ्लग सहितको नयाँ दिन नयाँ भ्लग आइसकेको छु म मेरो बारीमा। यतिखेर बिहानको भइसकेको छ 8 साथीहरू। म चाहिँ यहाँ सब्जी खोज्न लागिरहेको छु बारीमा। बैगुनहरू फलेको छ, अरू त खासै केही पनि छैन। फर्सीको मुन्टाहरू यस्तै यस्तै छ सब्जीहरू। अहिले देखाउँछु म हाम्रो धनकुटाको आजको मौसम। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, हेर्न सक्नुहुन्छ मौसम पुरा क्लियर छ। यो बोटमा त आँप पनि फलेको रहेछ हौ, वास्तै गरेको थिइनँ। आँप लटरममा चाहिँ होइन, अलिअलि फलेको रहेछ। म बैगुन टिप्छु। बैगुन चाहिँ कति धेरै फलेको छ क्या यतिखेर, कति धेरै बैगुन, my God. Finally साथीहरू अहिले आइसकेको छु म चाहिँ। साथीहरू कफी रोप्नको लागि 0 पोइन्ट आइरहेको छु। यहाँ दिदी चाहिँ खड्किने दिदी चाहिँ अघि नै आइसक्नु भएको छ। के के गर्दै हुन्छ म देखाउँछु। अहिले चाहिँ हामी कफी रोप्दैछौँ, लगभग सक्ने भनेर आएको छु, के हुन्छ भन्ने थाहा छैन। यहाँ सक्नुहुन्छ सागर स्कुलको छेउमा। सागर स्कुल चाहिँ थियो कुनै समयमा, त्यसको भवनहरू चाहिँ अहिले पनि छ। यहाँ यसरी बाटो छ। म आइपुग्न लागेँ बारीमा, के गर्दै हुन्छ म दिदीलाई देखाउँछु। दिदी रोप्दै हुन्छ? ए आइवरी रोपिसक्नु भएछ दिदीले। धन्न यो यसो गरियो नि दिदी, न पानीले सक्ने रहेछ अस्ति।
गर्नुपर्छ त अलिक बर्खाको
बिहानै गर्नुपर्छ, पानी आएन, तपाईँले पानी आयो भन्नुभयो
नहुने रहेछ, माटो हिलै छ।
हो।
अझै उभाएको छैन तपाईँ। म त उता आएर फर्केको छु, अटोमा आइपुगेको थिएँ।
6 बज्न लागिसक्यो। हामीले चाहिँ कफी सफी राखिसक्यौँ। अनि बुवा चाहिँ उता पर धानको प्याज राख्दै हुनुहुन्छ। अनि एकछिन झाडु खानु सघायौँ, बहिनीहरू अझै गर्दै हुन्छ र म माथि आएर यहाँ पर्खिरहेको छु साथीहरू। यहाँदेखि म देखाउँछु अहिले हाम्रो यहाँ बसिरहेको ठाउँबाट। यहाँदेखि चाहिँ हाम्रो तल बारी जान्छ, यता पनि हाम्रो बारी हो। अनि यहाँ तलसम्मै छ बारी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो दृश्य देखिरहेछ क्या। फोक्लाङ टापु, फोक्लाङ टापु भनिन्छ क्या यो ठाउँलाई चाहिँ। यहाँ माथिसम्म चाहिँ बाटो ढलान भइसकेको छ है, ठ्याक्कै यहाँसम्म चाहिँ बाटो ढलान छ। यहाँदेखि यता चाहिँ बाटो बनेको छैन क्या। अब यस्तो घुमेर गयो भने चाहिँ हाम्रो बारीसम्म ठ्याक्कै पुग्छ बाटो साथीहरू। यहाँ यस्तो छ हाम्रो 0 पोइन्टको भ्युजहरू चाहिँ, 0 पोइन्टबाट देखिने भ्युजहरू चाहिँ। ती नजिकै छ हाइवे। अब रात पनि पर्न लागिसक्यो साथीहरू। म बहिनीका मकै उसिनिरहेको छ, आज व्रत हो नि त। अनि यसो गएर अब बहिनीले मकै उसिनिराख्नु भएको छ, बहिनी चाहिँ तल बुवालाई सघाउँदै हिँड्छ एकछिन। अनि गएर मकै सकै खाएर अनि घर जान्छु। एकदम गलिएको छ, घाम चाहिँ छैन अहिले यतिखेर। मैले छ खानासाना पकाउनु पनि के गर्छ कसो कसो। अब म डाइरेक्ट गएर अजयसँग भेट्छु बहिनीको घरमा। मैले चाहिँ यहाँनिर लिची लिएर आएको थिएँ साथीहरू। हेर्नु सक्नुहुन्छ बारीको लिची, कति ठुल्ठुलो लिचीहरू छ। बिर्सी पो रहेको छ, अहिले पो झोला किन भारी भयो भनेर हेर्दा त लिची छ साथीहरू। अब लिची पनि खान्छु, बहिनीलाई पनि राखिदिन्छु। आज मैले लिची लिएर आएको रहेछु, कस्तो बिर्सेको कि।
हामी त्यतिखेर कफी रोपिसकेर कमला नानीको घरमा चिया खान गइरहेको थिएँ। म नानीले चाहिँ मकै पनि उसिन्नु भएको थियो, मकै खायौँ। अनि त्यसपछि चिया खाँदैछु। उहाँको ब्याक साइडबाट देखेको बेलाराको भ्युजहरू यस्तो राम्रो देखिरहेको थिएँ। सर र म चाहिँ त्यहाँ बसेर चिया खाँदै एकछिन गफ गर्दै साथीहरू इन्जोय पनि गऱ्यौँ। साथीहरू हजुर पनि हेर्न सक्नुहुन्छ, यति रमाइलो दृश्यहरू देखिरहेको छु, कस्तो रमाइलो। मैले त यादै गरेको रहेन रहेछु क्या, यति राम्रो देखिन्छ भन्ने मैले सोचेको पनि थिइनँ। कस्तो राम्रो भ्युज देखिँदो रहेछ साथीहरू। मेरो भिडियो पनि आज यतिकै रह्यो, थोरै भिडियो खिचेको छु हजुरहरूको लागि। यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो भिडियो लिएर आउनेछु, राम्रो राम्रो कन्टेन्टहरू खोजेर म भिडियो ल्याउने कोसिस गर्ने नै छु साथीहरू। आफ्नो पनि धेरै ख्याल राख्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् त, बाई।
भित्रभित्रै।
गिटाङ भित्रै राख्नुहुन्छ है सबै।